हेलो, हाई, नमस्ते,
Hello, hi.
welcome back my YouTube channel. धेरै समयपछि चाहिँ आज फेरि हामी दुईजना मुकबाङ गर्न आइरहेको छौँ र आजको हाम्रो मुकबाङमा चाहिँ रहेको छ जापानिज रामेन। सो बुद्धा के भन्छ प्रोकसँग भएको रामेन छ।
यो चाहिँ एकदम
सो लङ टाइम भयो हामीले मुकबाङ नगरेको चाहिँ, थोरै व्यस्तताको कारणले। अनि हामीलाई माया गर्नुहुने साथीहरू सबैजनाले मिस गरिराख्नु भएको छ होला, त्यसको लागि thank you so much. अनि सरी पनि भन्छौँ। अब बिस्तारै बिस्तारै हामी कन्टिन्यू फेरि मुकबाङहरू गर्छौँ। अनि हजुरहरू सबैजनालाई मिस you. अनि सो मेरो फेसमा के हो भनिराख्नु भएको होला। आज चाहिँ उमी गएको थिएँ, त्यसैले घामले अलिकति डरेको कारणले गर्दा मैले फेस मास्क लगाइरहेको छु, जापानको चर्चित फेस मास्क, के को राइस फेस मास्क भनौँ न है, लगाएको छ।
थाहा भएन।
यसको लागि माइन्ड नगर्नु होला। सो अब हामी चाहिँ मुकबाङ गर्छौँ आज।
स्टार्ट गर्छौँ, स्टार्ट गरिहाल्छौँ है त।
ल प्याकेज चाहिँ यस्तो छ, हेरिसो। सो स्विट, एकदमै मिठो, यामी यामी छ है त।
त्यो हामीले तताइसकेको, रेन्जीमा तताइसकेको, त्यही भएर चाहिँ
रेन्जीमा हामीले ततायौँ अनि यसलाई यसरी राख्छौँ।
यस्तो छ भित्र चाहिँ। यसलाई माझेर गर्ने, चट्ट मिक्स गर्ने, चलाउने अनि खाने है।
अनि सो this लुक्स एकदमै प्रिटी। अन्डा अनि यो कुरकुरे बुत्ताको यो कुरकुरे हो, कुरकुरे खालको। यो मासु भइहाल्यो, यो अदुवा, किम्ची अदुवा, त्यस पछाडि रहेर यो चाहिँ एग, अनि हरियो प्याज भइहाल्यो।
स्याउ आयो
अनि यो चाहिँ हात यहाँ किन राखेको भन्नुहुन्छ होला, मेरो बहिनीले खाइ नसक्ने भएर हामीलाई दिएको हो। अनि हामी यो पनि खान्छौँ, साथमा ड्रिङ्कमा कोक, अनि यहाँ सलादहरू थोरै थोरै। ल है त हामी सुरु गऱ्यौँ है त।
गर्दै स्टार्ट गऱ्यो त। ल
ल चेस बेबी, फेभरेट होइन तपाईँको?
फर्स्ट बाइट योबाट सस
This looks chess, हेरिसो looks. लो लो देखि, मैले भनेको थिएँ नि यो चपस्टिक, मैले भनेको थिएँ नि।
यो भयो ए
कस्तो लाग्दो रहेछ?
यो
तल झारेर यता नढल्किकन खाने, उता ढल्केर।
ल my फेभरेटै हो त रामेन। रुपियाँ मात्रै बिक्री हुन्छ है, सेल्स हुन्छ। My favourite हो चाहिँ।
कहाँ छोरी लगाउँछु, तर यो कागती अलिक कलिलो परेछ कि खै, 20 सिजनको हो कि, यस्तो त कहिले जापानमा हुँदैन थियो है। एकदम निचोरिँदैन क्या। तपाईँलाई पनि चाहिन्छ कागती?
होइन, अलि हाल्नु
बुढो कागती देऊ देऊ, भेनाले पनि हाल्छ अरे।
एउटा एउटा खाइदिउँ नि त।
ल
आज उमिकाको लास्टै डढियो है, तिमीले त सेभ गर्न थाल्यो।
त नुहाएर सेभ गरेको अनि मुखमा नगर भन्दै थियो। सो यो चाहिँ स्याचोको गिफ्ट हो हाम्रो, आफूले चाहिँ किनेको होइन। ल एकदमै महँगो पर्छ, एक्सपेन्सिभवाला हो। अनि thank you so much स्याचो सान कुसान, उहाँले पनि हाम्रो भिडियो हेर्नुहुन्छ है, त्यही भएर आरिगातो गोजाइमास ह्याम्मी।
फर्स्टमा मैले सुप खाएन भने चाहिँ फेरि खाइसक्दिनँ कहिले पनि। कता छ है?
ओ my God, बुनु हेर न त्यहाँ, बुनुले हेरेर उसलाई चाहिँ जापानको खानाहरूमा खासै टेस्ट अझै आइसकेको छैन क्या, थोरै थोरै खान सिक्दैछ नि, हेरे हेरे भएछ। काम छैन यो, यस्तो छ।
कस्तो ओसे छ? ठिक छ त।
दामी।
रस खानुहुन्छ। तिमी ढिलो भन्नु त खालि तिमी नखाने यो, नखाने यो
खानु जानु पर्यो नि त। खान्छु नि,
आधी हालेँ मलाई। औमाई औमाई
मलाई त्यसले पुग्छ।
यति खाऊ न।
यसले त खायो नि त रामेन त। भात खायो, भात खायो, पुगेन भने
ल यो चाहिँ यता मेरो डाँसलाई नन्दी नु तपाईँले पनि त्यसो खाऊ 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 खाऊ।
बेबी सक्दैन, सक्दैन सक्दैन, यहीँ भरि छ।
ल भल आरिगातो तस्कर।
तर आरामले खानु न त अनि अलिक।
अहिले ठाउँ मिल्ने भएन
अलिक गम गम खाऊ अलिकति।
त्यही त भन्ने नि।
त्यो चपस्टिकले चलाउँदा बेलेर खाऊ अलिक, चपस्टिक यस्तै लाएर यस्तो यस्तो गरेर यसरी।
चपस्टिकले मलाई खानै आएन के साथीहरू।
अलिक चिप्लिँदो रहेछ वासी, अर्कै चलाउनु पर्ने रहेछ है।
ओइ
すごいうまいぞ。ほら、やっちゃったよ。しょうがないな。
हाँसी चलाउनु खासै आउँदैन कि साथीहरू मलाई। यसलाई ठ्याक्कै के भन्छ?
खाऊ त खाऊ। नानी कुन केलाई?
रामेन नै भन्छ यसलाई।
रामेन त रामेन हो, ताप्पुरी रामेन है, ताप्पुरी एकदम ठुलो।
नो।
म थोरै मात्र है बाँकी। Finished my ramen. आयो आयो। मिठो त कुरा त चाँडै खान्छु नि म, फटाफटी हो फटाफटी, धेरै टाइमै लाउँदैन। जे कुरा पनि फेरि रामेन मात्रै होइन, जे कुरा पनि छिट्टो खाने हो। दौकाली रामेन ओइसी। ल सलाद खान्छु म।
मिसिन लाग्यो।
सरी।
धेरै भयो। सलाद खान्छ र खोरा खाऊ खोरा पसिना आयो।
न्यु डिजाइन आएको छ क्या अहिले। लोगो।
खोरा भने होइन। ल।
ल साथीहरू, हामीले चाहिँ आज सकाइसक्यौँ। आजको हाम्रो मुकबाङ चाहिँ छोटो मिठो थियो। हजुरहरूलाई जे होस् डिनर भन्यो भने मुकबाङ भन्नु, मुकबाङ छोटो मिठो स्वादिलो रसिलो हाँसिलो त्यस्तै भयो, एकदमै मिठो भयो।
बाङ्गो मात्रै भने पनि
हामीले चाहिँ इन्जोय गऱ्यौँ, तपाईँहरू पनि इन्जोय गर्नु होला। अनि लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु चाहिँ नबिर्सिनु होला। ल bye bye, next time आउनेछौँ।
thank you so much for eating.